नेपालबाट विशेष किसिमको मुस्कान पासाहरूलाई लिएर जाने। तपाईँ अलिकति पत्रकारितामा रिसर्च गर्नु हुँदैन होला, तपाईँले रिसर्च गर्नुहोस् होइन।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सी जर्ज सुरुदेखि नै कस्तो ट्रिट गर्छ भन्ने कुरो थाहा भइहाल्यो। हामीलाई कफी र जुस खुवाउँछ र यति मात्रै खुवाउँछ।
पानको पातै छैन।
त्यहाँसँग फ्यामिलीसँग आएको बच्चाहरूको उठाएको पैसा चाहिँ यहाँ फ्यामिली नभएको बच्चाहरूलाई हामी दिन्छौँ क्या।
यो होला।
सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यतिखेर एकदमै अत्यन्तै रमाइलो टिम हुनुहुन्छ। यो कहिले हुँदैछ? डिसेम्बर 22 दुबईमा हुने शुभयात्रा साँझमा रमाइलो गराउने व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ वान एन्ड ओन्ली सन्दिप छेत्री दाई, इन्दिरा जोशी, नम्रता सापकोटाजी, त्यस्तै गरी सुन साइली हुनुहुन्छ हेमन्त राणाजी। स्वागत छ यहाँहरूलाई संयुक्त रूपमा रमाइलो छ।
Thank you very much, thank you.
Thank you so much.
तपाईँले हामीलाई यसरी घेरेर चाहिँ जुन अन्तर्वार्ता लिइरहनु भएको छ, यो घेरिनु पाउँदाखेरि हामी अत्याधिक प्रसन्न भएका छौँ। Thank you.
के भन्नुहुन्छ
त्यही ऐजन भन्दैन, ऐजन ऐजन।
Thank you.
इन्दिराजी? नेपाल आइडल पछि सम्भवतः पहिलोचोटि मुख खोल्दै हुनुहुन्छ तपाईँले।
नेपाल आइडल भनेपछि मुख खोलेको छैन तिमीले।
दाइले जे भन्नुभयो त्यही कपी पेस्ट।
Copy paste.
अहिले चाहिँ हामी यो टिजर मात्र रिलिज गरौँ, किनभने फेरि साँझको लागि त डिसेम्बर 22 नै गर्नुपर्छ दुबईमा। हामी सबैजना, म त जान लिस्टमा छु होइन, त्यहाँ हुनेले एकदमै रमाइलो गर्नुहुन्छ होला। खास हेमन्तजीको कस्तो खालको प्रस्तुति हुन्छ त्यहाँ?
मेरो अब
आइटम गीतमा नाच्नुहुन्छ अरे।
योपालि अलिक फरक। उहाँले चाहिँ जस्तो उद्रेको चोली उहाँले गाउनुहुन्छ र त्यसमा विशेष प्रस्तुति उहाँको हुन्छ।
चोली सिलाउनु भयो तपाईँले?
छैन छैन, जस्ट किडिङ।
होइन, उहाँको लागि भोटो हो। ठिक छ, अब तपाईँ पनि बोल्नुहोस्।
मैले अब त्यही मेरो गीतहरू गाउने हो होइन,
खास उहाँले त्यही गर्न खोज्नुभएको।
र प्लस मैले के हाम्रो पुरानो लेजेन्डहरूको गीतहरू पनि गाउँछु होइन। अनि त्यही हो मेरो गीत साइली, लैजारे, मुस्कान हुन्छ नि।
त्यही हो, त्यही
अनि
कति बेलासम्म प्रस्तुति रहनेछन् तपाईँको?
मुस्कानको निमित्त चाहिँ उहाँले नेपालबाट, मुस्कानको निमित्त चाहिँ उहाँले नेपालबाट विशेष किसिमको मुस्कान पासाहरूलाई लिएर जाने।
अब होइन नो, म अब त्यो स्केड्युल कस्तो हुन्छ होइन, अब अर्गनाइजर्सहरूले कति कतिवटा टाइम राख्नुहुन्छ, त्यो अनुसारको मैले आफ्नो टाइम फ्रेम छुट्याउँछु। हजुर।
अनि सन्दीप दाई, तपाईँले चाहिँ कुन चाहिँ गीतमा पर्फर्म गर्दै हुनुहुन्छ?
What is this man? I think तपाईँ अलिकति पत्रकारितामा रिसर्च गर्नु हुँदैन होला, तपाईँले रिसर्च गर्नुहोस् होइन। म सिङ्गर होइन, म डान्सर हो।
ओ, तपाईँ सिङ्गर होइन?
ओके, मेरो त्यही हुन्छ भाइ। म गरिबले जे गर्न सकेको छु, जानेको छु, त्यही गर्छु। मेरो एउटा दुवै हाम्रो सम्भवतः हेमन्त मेरो नम्रताको उसको चाहिँ होइन, हाम्रो फर्स्ट टाइम हो। So first time, first impression is everlasting impression भन्छन्।
अघिको भन्नु नि एउटा के भन्नुभएको थियो नि, we all are.
सो हामी त्यही गर्छौँ। We all are like similar.
All are similar, okay ठिक छ। इन्दिराजी, तपाईँ रेडी हुनुहुन्छ सिमिलर हुनको लागि?
एकदम एकदम हामी we all are similar.
She is beautiful and we are handsome, that's only the difference. होइन, ठिक छ होइन? मैले बोलेको ठिक छ, दामी।
एकदम।
जर्ज
And she is George.
जज
जुड्गे हजुर,
वीरेन्द्र सर, मैले तपाईँलाई खोजिरहेको थिएँ, यता ठाउँ छ होइन, आउनुहोस् न।
तपाईँको जर्जिङ चाहिँ एकदम राम्रो छ उहाँको जर्जिङ।
उहाँलाई जजमै राख्ने हो कि क्या हो होइन?
होइन, उहाँले हेमन्तले गाएको, मैले पर्फर्म गरेको, रामदाईलाई चाहिँ उहाँले जज गर्नुहुन्न, नम्रतालाई चाहिँ उहाँले जज गर्नुहुन्छ। कस्तो पर्फर्मेन्स भयो जी जुजगे।
जेयुडिजे जुड्गे रे हजुर, जुड्गे।
म कसैलाई पनि जज गर्दिनँ, म चाहिँ एकदम प्रस्तुति दिन्छु त्यहाँ होइन। अनि दुबई चाहिँ एकदम धेरै आउनुहुन्छ अडियन्स र ठुलो मास हुन्छ। अनि सन्दिप छेत्री मात्र भन्नु पर्यो, गट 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 ताली बज्ने। उहाँहरू अलरेडी प्रिपेयर भएर आउनुहुन्छ।
तपाईँको नाम
मेरो नाम
होइन, मैले गेन्द्र घिमिरे दाई हाम्रो चाहिँ अब क्रिस्मा इन्टरटेनमेन्टको हुनुहुन्छ।
क्रिस्मा।
उहाँले एकछिन कफी लिएर बहिनी एकछिन, यो इन्टरटेनमेन्टले खुवाएको चिया हो, यो खानु जरुरी छ।
Thank you sir.
3 चोटि सेलाइसकेको छ। अनि अरूको पालीमा चाहिँ पानको पात बन्थ्यो, मेरोमा चाहिँ जुस पारेर ल्याइरहेको छन् यिनीहरूले। खैर इन्दिराजी जुस हेर्नुहोस्, यो
उहाँको
ग्रीष्मा इन्टरटेनमेन्टले चाहिँ कस्तो सुरुदेखि नै कस्तो ट्रिट गर्छ भन्ने कुरो थाहा भइहाल्यो। हामीलाई कफी र जुस खुवाउँछ र यति मात्रै खुवाउँछ।
पानको पातै छैन र
मैले नि I have been like travelling with Giren दाई। He's not organizer for me, उहाँ is a family friend, brother to me. So उहाँ हामी प्रोग्राम हुँदा पनि नहुँदा पनि we have a blast. दुबईमा त अवश्य पनि रमाइलो हुन्छ, राइट?
हामीसँग यो प्रोग्रामको मेन आयोजक हुनुहुन्छ गिरेन्द्र घिमिरे सर। अब यो प्रायोजनको लागि चाहिँ अनाथ बालबालिकाहरूको सहयोगार्थ भन्नुभएको छ, बालबालिकाहरूलाई चाहिँ निम्ता छ कि छैन प्रोग्राम हेर्नको लागि?
होइन, हामी त्यहाँबाट उठेको रकम उहाँहरूलाई यहाँ ल्याएर हामीले उ गर्छौँ। निम्ता चाहिँ भन्नाले यहाँबाट लिएर गएर निम्ताको त कुनै अर्थ छैन, बरु त्यो पैसाले त उहाँहरूलाई हामीले डोनेट गरे।
होइन, दुबईकोमा चाहिँ this is the family show, त्यसकारण त्यहाँ भएको बालबच्चाहरू पनि आउँछन् होइन, तर फ्यामिलीसँग आउँछन्। त्यहाँसँग फ्यामिलीसँग आएको बच्चाहरूको उठाएको पैसा चाहिँ यहाँ फ्यामिली नभएको बच्चाहरूलाई हामी दिन्छौँ क्या।
यो हो लजिक। नम्रताजीले केही बोल्नु भएको छैन होइन? हुन त बोल्नु पनि केही आवश्यक नदेखे जस्तो भए केही भन्नु मन लागेछ?
होइन, उहाँले भन्नुहुन्छ ऐजन same to same copy paste. Okay बोल्नुहोस्।
कपी पेस्ट। अब
सन्दीप दाई अलिकति स्टेजको लागि पनि बाँकी राख्नु, हँसाएको हँसा यस्तै हो सधैँ।
मैले धन्नै धन्नै चान्स पाएँ, सन्दीप दाई अगाडि भएपछि बोल्नै पर्दैन होइन, पहिलो कुरा धन्नै धन्नै बल्ल बल्ल पाएँ। त्यही हो, सबै भनिराख्नु भएको छ, म हाँसिरहेको छु।
तपाईँको विशेष खास प्रस्तुति के रहन्छ? उद्रेको चोली लगाउने विचारमा हुनुहुन्छ कि हुनुहुन्न होइन? अति के के छ उहाँको गीतमा तपाईँको पर्फर्मेन्स रहने छ कि छैन?
मेरो त अब अल टाइम एकदम फेभरेट गीत हो होइन त्यो गीत पनि, तर यसपालि चाहिँ कस्तो भन्नाले अब पुरै फ्यामिलीहरू आउनुहुन्छ, त्यो हिसाबले अब त्यसै टाइपको गीतहरू प्र्याक्टिसमा छु होइन।
यसको मेरो सालसा भन्छ
सो टिपिकल गीतमा पर्फर्म गर्ने प्लानमा छु। र अर्को कुरा चाहिँ अब एभ्री वान नोज होइन, मलाई नाच्न एकदमै मनपर्छ र सोचिरहेको छु कुन गीत कुन गीत गरौँ भनेर अब एक दुई दिनमा डिसाइड गरेर।
सेमी फाइनल है। अनि
अनि I think अब सन्दीप दाई पनि मसँग नाच्नुहुन्छ होला।
ओ वाउ मेन, मेरो लागि त्यो सबैभन्दा दुःखको पल हुन्छ, किनभने मलाई नाच्न भनेपछि सबैलाई थाहा छ म श्रीमतीको इसारामा मात्र नाच्छु, राइट? सो अरूसँग नाच्दिनँ। हेमन्त र नकान्ने
तपाईँलाई जोडिन चाहेको नि हेमन्तजी फिट हुनुहुन्छ कि तपाईँको लागि?
सबै मिल्छ।
जो भए पनि एकजना नाचिदिनुहुन्छ मसँग, मलाई थाहा छ।
अनि म नाच्छु।
नाच्नुहुन्छ।
Thank you so much. तपाईँहरूको
के हतार छ र?
लागेछ, चिनी लागेछ कफीमा दाइ?
अलि लामै कुरा गर। उहाँले चाहिँ खिच्न थालिसकेपछि यशोधर महाभारत कथा जस्तो लामो खिच्नुहुन्छ। आज चाहिँ छोडिदिनु भयो। हेमन्त हाँस्नु सट्टा केही बोल, कफी खान्छु म।
हेमन्तजी अब एकचोटि टिजर मात्रै सुन्न साइली, मलाई त्यति रियल लाइभ पनि सुन्न मनपर्छ तपाईँको स्वर होइन? तपाईँलाई त्यस्तो केही गाह्रो साह्रो छैन भने टिजर मात्रै यो चाहिँ साइली।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
Thank you so much. लास्टमा सानो माया, लास्टको पार्ट चाहिँ यता एन्डिङ चाहिँ यता सन्दीप दाईबाट हुँदैछ होइन? त्यसपछि इन्दिराजीबाट सानो माया।
सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाघरा।
डान्सको पार्ट हो, कसरी अब टिजर फाल्नुहुन्छ त तपाईँ?
होइन, उहाँको आँखाको हेराइ, अनुहारको expression,
Expression, facial expression.
पत्रकार
सक्यो।
Thank you so much.
म चाहिँ
अन्त्यमा तपाईँ हुनुहुन्छ दुबईमा रहनु भएको दर्शकहरूलाई के के भन्नुहुन्छ? छोरा छोरी, श्रीमान श्रीमती, प्रेमिका।
खासमा हामी यही भन्न चाहन्छौँ कि मेरो भाइले जुन प्रस्तुति दिनुभएको छ त्यसमा उहाँले राम्रै दिनुभएको छ। दुबईमा बस्ने सम्पूर्ण मित्रहरूलाई please come, let's have fantastic time. हामी सबै भनौँ ठाउँ मात्रै पर हो, मन टोटोलेर हेऱ्यो भने तपाईँ पनि नेपाली, हामी पनि नेपाली, अलिकति केही घन्टाको फरकमा तपाईँ हुनुहुन्छ। त्यसकारण हामी घरको सुगन्ध लिएर आउँदैछौँ तपाईँहरूको माझमा। We'll have fun there. Thank you very much.
Thank you so much. शुभ यात्रा, शुभ साँझ, शुभ यात्रा।
Thank you so much.
Cheers, thank you.
Yes, okay. Ready? Artist ready? Ready? Ready?